मैले सुन्न पनि सकिरहेको छैन। मैले हस्पिटलमा जान भेट्न पनि जान सकिनँ त्यो अवस्था उसको देखेर। धुरुधुरु रोएको थिएँ, म एक्लै नै थिएँ। असारको काममा बिजी हुन्थ्यो, घरमा आएर टिका लगाएर रुँदै उसलाई बिदाई गरेको थिएँ। सुनेर देखेर भेट्नै नसक्ने अवस्थामा उसको अगाडि म अगाडि जानै सकिनँ खासै भन्नुपर्दा उसको अवस्था देखेर।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो मिडिया। आज हामी चर्चित र सामाजिक सञ्जालमा निकै भाइरल भएको र देशै हल्लाएको एउटा काण्ड ज्ञानेन्द्र शाही, जसलाई भ्रष्टाचार विरुद्धका अभियन्ताका रूपमा पनि लिइन्छ। आज हामी उहाँकै भाउजूको साथमा छौँ र उहाँको बारेमा उहाँ कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, उहाँको सम्पूर्ण जानकारी लिनेछौँ। उहाँको भाउजू हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार,
तपाईँ के गर्नुहुन्छ?
म हस्पिटलमा जब गर्छु।
जब गर्नुहुन्छ।
हजुर।
ज्ञानेन्द्र शाहीलाई तपाईँ चिन्नुहुन्छ है नजिकबाट?
हजुर एकदमै मेरो आफ्नै भाइ जस्तै सँगै बस्यौँ।
ज्ञानेन्द्र शाहीको बानी बेहोरा कस्तो थियो?
उसको बानी व्यवहार यति राम्रो थियो कि सायद कुनै पनि छैनन् होला हाम्रो घरमा बसेका मान्छेमध्ये ऊ जस्तो राम्रो कोही छैन। 8-10 वर्ष बितायौँ सँगै बसेर, एकदम राम्रो, गलत त उसले गर्दै गर्दैन, एकदमै राम्रो मान्छे हो।
ज्ञानेन्द्र शाही अहिले प्रहरी हिरासतमा छन्, सुन्नुभयो?
हजुर थाहा पाइसकेँ मैले। त्यो सुनेदेखि मलाई त साह्रै ऊ लाग्यो, दुःख लाग्यो। यति धेरै यातना दिएछन् उसलाई, धेरै दुःख लाग्यो मलाई। मैले सुन्न पनि सकिरहेको छैन। मैले हस्पिटलमा जान भेट्न पनि जान सकिनँ त्यो अवस्था उसको देखेर।
समग्रमा ज्ञानेन्द्र शाहीलाई सम्झँदा जब पक्राउ पर्यो उनी, त्यो खबर तपाईँसम्म पुग्दा तपाईँलाई कस्तो लाग्यो त्यति बेला?
मलाई एकदमै दुःख लाग्यो, मैले त सुन्नै सकिनँ।
के कारण पक्राउ परेको थाहा छ?
थाहा पाएँ, भ्रष्टाचारी विरुद्ध बोले आवाज उठायो भने मैले हेरिरहेको छु, देखिरहेको छु, त्यही अनुसार थाहा पाएँ। तर उसले नराम्रो गरे जस्तो लागेन, तर उसलाई धेरै यातना दिएको देख्दा धेरै दुःख लाग्यो।
मिडियाहरूबाट सुन्नुभयो, देख्नुभयो?
देखेँ, सुनेँ।
तपाईँलाई सम्झना भएको ज्ञानेन्द्र शाही जो हुन्छ नि, कुनै दिन यस्तो 11 वर्षसँगै 12 वर्षसँगै बस्दाखेरि कुनै दिन यस्तो सम्झना छ जो चाहिँ तपाईँलाई अहिले पनि सम्झनुहुन्छ त्यो घटना, ओहो यस्तो पनि गरेका थिए कि बाबुले भनेर सम्झनुहुन्छ कुनै घटना?
ऊ एकदमै राम्रो थियो। ऊ हाम्रो परिवारको एउटा सदस्य जस्तै गरी बसेको थियो। यति राम्रो मान्छे त मैले भेटेको पनि थिएन। ऊ यो घरबाट निस्किँदा म त धुरुधुरु रोएको थिएँ, म एक्लै नै थिएँ। असारको काममा बिजी हुन्थ्यो सबैजना, ऊ जान निस्किन लाग्यो भनेर मैले घरमा आएर टिका लगाएर रुँदै उसलाई बिदाई गरेको थिएँ।
घर छोडेर जाँदाखेरि।
जाँदाखेरि यति मन छुने मान्छे अहिलेसम्म मैले भेटेको थिएन। यति राम्रो मान्छेले आज यो अवस्थामा पुग्यो ऊ, धेरै दुःख लागेछ।
अब ज्ञानेन्द्र शाहीलाई सरकारले जुन कस्टडीमा लिएको छ, उनलाई के गर्नुपर्छ? सरकारले रिहा गर्नुपर्छ या के हो?
रिहा गर्नु अवश्य पर्छ। उसलाई यति धेरै यातना दिएछ,
सरकारले यति चरम खालको यातना दिएको छ, बर्बरतापूर्ण तरिकाले यातना दिएको छ, जुन दृश्य तपाईँले सामाजिक सञ्जाल, टेलिभिजन, अन्य चिजमा देख्नुभयो, त्यो देख्दा तपाईँलाई कस्तो अनुभव हुन्छ, कस्तो लाग्छ?
म त हेर्नै सकिनँ, सुन्नै सकिनँ त्यस्तो देख्दाखेरि त।
तपाईँ भेट्न चाहिँ जानु भएन?
म भेट्न जान पाइरहेको छुइनँ।
किन, फुर्सद नमिलेर कि जान नसकेर?
फुर्सद पनि दुइटै हो, फुर्सद पनि मिलेन, तर जाने
जान सक्नु भएन त्यो सुनेर।
सुनेर देखेर भेट्नै नसक्ने अवस्थामा उसको अगाडि म अगाडि जानै सकिनँ खासै भन्नुपर्दा उसको अवस्था देखेर।
फोनमा संवाद भयो, कुराकानी भयो फोनमा?
भएको छैन, छैन,
फोनमा पनि भएको छैन। त्यत्रो ज्ञानेन्द्र शाहीको लागि जुलुस भयो, आन्दोलन भयो, लाखौँ युवाहरू उत्रिनु भयो सडकमा, तपाईँ पुग्नु भएको थियो आन्दोलन जुलुसमा?
जुलुसमा चाहिँ गएको छुइनँ, छैन।
जानु भएको छैन।
अब भोलि ज्ञानेन्द्र शाहीलाई सर्वोच्च अदालतमा फेरि उपस्थित गराइँदैछ। भोलि के उहाँ रिहा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन पर्छ मेरो विचारमा,
किन हुनुपर्छ?
ऊ भ्रष्टाचारी विरुद्ध बोल्न किन नपाउने? त्यति धेरै यातना किन दिएछ उसले,
सरकारले दिएको यातना
सरकारले दिएको छ, उसलाई छुटाउनु पर्छ, दिनुपर्छ न्याय, उसले पाउनै पर्छ, पाउँछ पनि भन्ने आश गरेको छु मैले।
तपाईलाई सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने अपेक्षा छ?
दिनुपर्छ, दिन्छ जस्तो लाग्छ मलाई। अब भोलि हुन गइरहेको अदालतको फैसला ज्ञानेन्द्र पक्षमा हुनु पर्यो।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
अलिकति हटिदिनु पऱ्यो थोरै साथीहरू, अलिकति साइड लगाइदिनु।
भित्र नगरौँ, हस्पिटलभित्र नगरौँ, हस्पिटलभित्र नगरौँ, प्लिज बाहिर जाउँ।
जान्नु न जान्नु गाडी।
ए धमेला यस्तो हाल।
समर्थकहरूलाई तपाईँको स्वास्थ्य स्थितिको बारेमा बताइदिनुहोस्।
ल्याउनु ल्याउ भाइ ल्याउ।
खराब छ।
ल।
मैले उहाँलाई
ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीलाई।
रातो रगतको फैसला गर, रातो रगतको फैसला गर। हाम्रो रगत रातो छ, तेरै पनि रातो छ। रगतको निर्णय गर, निर्णय गर, निर्णय गर। झुटा मुद्दा फिर्ता गर। पत्रकार सबै साथीहरू आऊ।
भ्रष्टाचारी सरकार चाहिँदैन। ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा